जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा लोकप्रिय कलाकार जितु नेपाल हुन्छ। जितुजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न।
Thank you very much. नमस्कार।
सामाजिक सञ्जाल तपाईँ हेर्नुहुन्छ?
हेर्छु, किन नहेर्नु?
पछिल्लो समय हृदयेन्द्र शाहको व्यापक रूपमा चर्चा भयो। यो प्रकरणलाई तपाईँ कसरी लिनुहुन्छ?
म त राम्रोसँग हेरिरहेको छु, एकदम राम्रो कुरा हो। देशको प्रचार भएको छ, जुम्लाको प्रचार भएको छ, हाम्रो देशको प्रचार भएको छ।
उहाँ जुम्लामा पुगेर त्यहाँको जनजीवनमा आधारित भएर होइन उहाँले भिडियो बाहिर ल्याउनु भयो। त्यो भिडियो आइसकेपछि राजनीतिक रूपमा पनि जनमतहरू तरङ्गित भएको छ।
हो र?
आज ज्ञानेन्द्र शाहले परिवारका सदस्यहरू सबलाई बोलाएर एउटा अभियान सुरु गर्नुभयो।
हुनुपर्ने जरुरी छ र?
अब स्वदेशमा फर्काउनुपर्छ विदेशमा रहेका नेपालीहरू, देश बनाउनुपर्छ।
अनि कस्तो राम्रो कुरा। आहा,
त्यसको सन्देश के हुन सक्छ, सङ्केत के हुन सक्छ?
खोइ अब मलाई त म सङ्केततिर सन्देशतिर म जान चाहन्न। जे भएको छ राम्रो छ, राम्रो काम गर्ने राम्रो कुरा गर्ने सबैलाई छुट छ। उहाँले गर्नुभएको कुरा राम्रो छ, उहाँले खिच्नुभएको कुरा राम्रो छ, सबैलाई छुट छ। यो सामाजिक सञ्जाल यसले चलाउने, यसले चाहिँ नचलाउने, यसले यति खिच्ने, यसले नखिच्ने, यसले हाल्न नपाउने भनेको छ र?
तर यसमा माओवादीहरू रुष्ट छन्, माओवादीहरू आक्रोशित छन्।
त्यस्तो हुनुपर्ने जरुरी छ र? के रुष्ट हुनुपर्ने जरुरी छैन जस्तो लाग्छ मलाई त।
त्यहाँ राजनीतिकरण भयो हुम्लामा।
होइन, अब त्यस्तो अब त्यो हो जस्तो लाग्दैन। हुन त मैले यसमा टिका टिप्पणी गर्न जरुरी छैन, म त्यसको लागि उपयुक्त पनि होइन, पात्र होइन। तर अब रुष्टै हुनुपर्ने गर्नुपर्ने के जरुरी छ र? के त्यो खिचेर देखाउन नपाउने भन्ने त केही छँदै छैन नि, होइन र?
तर तपाईँले जसरी नेपाल घुम्दाखेरि हेर्दाखेरि होइन, अब धेरै समस्याहरू त नेपालमा छ,
छ हजुर,
कर्णालीमा पनि छ, हुम्लामा छ, जुम्लामा छ, होइन, सबै ठाउँमा छ।
छ नि।
त्यहाँ पुग्नुहुन्छ जनताहरूका पीडा, दुःख, कष्ट, समस्या होइन, कहिले चेपाङ बस्तीमा पुग्छु, कहिले राउटे बस्तीमा पुग्छु।
ए अस्ति लगाएर तपाईँले सबैलाई खसी समेत लानुभयो, पहिले पनि हेरेँ मैले तपाईँले, ए मासु खाने मासु खाने भनेर पछि लगाएर दिनुभयो, खुसी पनि लाग्यो। चामल सबै लुगा एकदम राम्रो गर्नुभयो, तपाईँलाई एकदम धन्यवाद।
अब धेरै समस्याहरू छ देशमा।
हजुर,
अहिलेको नेतृत्वले काम गर्न सकेन, दलहरू असफल भए। अब दलको विकल्प राज संस्था हो र पूर्व राजा ज्ञानेन्द्र शाह हो र?
त्यसतर्फ नजाउँ ऋषि सर, मलाई त्यसमा त्यो म उपयुक्त पात्र नहुन सक्छु। म एउटा कलाकार भएको नाताले अब के उपयुक्त हो, को उपयुक्त होइन, के विकल्प हो भन्ने कुरा मेरो हातमा छैन, किनभने म राजनीति गर्ने मान्छे पनि होइन। हामी देशमा राम्रो वातावरण चाहन्छौँ, हामी दर्शकका मान्छे हौँ, जनताका मान्छे हौँ, हामी समग्र देशवासी, चाहे त्यो कर्णाली, जुम्ला, हुम्ला, काठमाडौँ, मुगु, रोल्पा जहाँका दर्शकहरू हुन्, हामीले मनोरञ्जन दिने हो, हँसाउने हो, नेताहरूलाई घचघच्याउने हो। जस्तो अहिले गाई जात्राको पावन अवसरमा मैले आज भर्खरै मेरो चाहिँ अहिले प्रस्तुति आएको छ, सन्यासी नेताहरू, सबै नेताहरू सन्यासी हुनुभयो, सबै सन्यासी लिनुभयो, सन्त साधु सन्त महात्मा हुनुभयो सबै।
सन्यासी नेताहरू, अब कुन कुन नेताले सन्यासी लिनु? ठ्याक्कै सन्त साधु सन्त बन्ने
म अनि अहिले भर्खर युट्युबमा आइरहेको छ। अहिले
बनेन नि त नेताहरू त साधु सन्त।
होइन, मैले गाई जात्रामा बनाएँ, मैले बनाएँ।
सबैलाई पावर चाहियो, शक्ति चाहियो, सबैलाई मन्त्री बन्नु छ, प्रधानमन्त्री बन्नु छ, पार्टीमा नेतृत्व गर्नु छ, होडबाजी छ नि त यहाँ त।
त्यो होडबाई छ, तर अब हो त्यो एउटा कल्पना, मैले त एउटा कल्पनामा एउटा चिज नै प्रस्तुत गर्ने हो। मैले योपालिको मेरो गाई जात्रा प्रस्तुतिमा सन्यासी नेताहरू भएर चाहिँ महायज्ञमा प्रवचन दिएको मैले प्रस्तुत गरेको छु। त्यो त मेरो एउटा सामग्री नै भयो, प्रहसन भयो।
तपाईँले महायज्ञमा प्रवचन दिनुभएको छ, त्यो प्रवचन आज दिनुहोस् त ल, जनता जान्न चाहन्छन् दिनुहोस् ल।
नेताहरूले दिनुभयो सबै।
सबै दिनुहोस्।
जस्तो के भयो भने सबैजना नेताहरूले एक प्रकारको उच्चतम बिन्दुमा त पुगिसक्नुभयो उहाँहरू, होइन? अब समग्रमा जीवन के रहेछ त? सबैको हाई हाई हुने भने त सत्मार्गमा लाग्नुपर्ने रहेछ, अध्यात्ममा लाग्नुपर्ने रहेछ भनिसकेपछि यो 2082 सालको गाई जात्रामा सबै प्रमुख दलका प्रमुख नेताहरू सन्यासी हुनुभयो, योगी हुनुभयो, महात्मा हुनुभयो, परमात्मा हुनुभयो र महायज्ञमा यसरी उहाँहरूले चाहिँ प्रवचन दिन थाल्नुभयो। राधे राधे पहिले जय नेपाल भन्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले अब हरे कृष्ण भन्नु
भनेदेखिलाई हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम राम राम। अब जय नेपाल हामी भन्दैनौँ, किनभनेदेखि नेपालको जय हुनुपर्छ, सबैको जय हुनुपर्छ। समस्त भक्तजनहरूलाई म आर्जु स्वामी देवाचार्यको तर्फबाट न्यानो न्यानो चाहिँ नि तपाईँहरूलाई प्रणाम भन्न चाहन्छु। हामीले चाहिँ भर्खरलाई यति धेरै जो कुर्सी मोह गऱ्यौँ, हामीलाई जतिखेर पनि कुर्सी चाहियो, हामी आफू चाहिँ अस्वस्थ भए पनि हामी फेरि चाहिँ त्यसैमा फस्यौँ। त्यसैले अब हामी यस्ता कुर्सी मोहमा फस्दैनौँ। अब हामी तपाईँहरूको चाहिँ आगे सामुन्ने चाहिँ नि यसरी एउटा परमात्मा भएर आउँछौँ। म वृन्दावनबाट भर्खरै स्वामी देवाचार्य भएर आएको छु। तपाईँहरू सबै भक्तजनहरूलाई भन्न चाहन्छु, राधे राधे।
शेरबहादुर देउवाको कुरा यो,
उहाँ पनि स्वामी सन्त महात्मा,
स्वामी सन्त महात्मा अनि प्रचण्ड
महात्मा प्रचण्ड स्वामी प्रचण्डाचार्य भने निश्चित रूपमा सबैजनालाई अभिवादन लाल सलाम भनियो, तर अब त्यसो भनिँदैन।
भन्नुहोस् त उहाँको बारेमा।
राधे राधे हरे कृष्ण भन्छौँ, किनभनेदेखि हामीले धेरै ठुला सङ्घर्षहरू पनि गऱ्यौँ, आन्दोलन पनि गऱ्यौँ, जनयुद्ध गऱ्यौँ। मलाई अहिले आएर के महसुस हुन्छ भने त्यत्रो जङ्गलमा गएर त्यत्रा वनमा गएर युद्ध गर्नुभन्दा बरु वृन्दावनमा गएर धार्मिक युद्ध गरेर त्यहाँ चाहिँ नि स्वामीहरू सन्त महात्मा योगी गुरुहरूको चाहिँ सङ्गत गरे भए म पनि बडो ठुलो योगी हुने रहेछु, ठुलो पण्डित हुने रहेछु भन्ने लाग्छ। तर अहिले ढिलै भए पनि लामो तपस्यापछि म प्रचण्डबाट प्रचण्डाचार्य स्वामी भएको छु र म तपाईँहरू सबैलाई कथा वाचन गर्न चाहन्छु। हरिओम, अब आगे बढौँ।
नेताहरू सन्यासी हुनुपर्छ होइन, नेताहरूले तपस्या गर्नुपर्छ, सङ्घर्ष गरे, धेरैले क्रान्ति गरे, आन्दोलन गरे होइन, प्रधानमन्त्री भए, मन्त्री भए होइन, धेरै नेताहरू शौखिन जीवन पनि बिताए, जनताको लागि कति काम गरे या गर्न सके सकेनन्, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
अनि प्रधानमन्त्री प्रचण्डको बारेमा जस्तो तपाईँले पहिला पनि केरिकेचर गर्नुभएको थियो प्रधानमन्त्री हुँदाखेरि होइन, प्रचण्डसँग तपाईँको राम्रै सम्बन्ध छ नि त होइन।
होइन, सबैसँग राम्रो छ नि, सबैसँग नराम्रो हुनुपर्ने कुरै छैन। हामीले एउटा गाई जात्राको उपलक्ष्यमा हामीले एउटा सम्मानित रूपबाट व्यङ्ग्य गर्ने हो। हामीले नराम्रो गरे पनि छैन, उहाँहरूले हामीलाई नराम्रो गर्ने कुरा पनि हुँदैन।
अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा चाहिँ के छ त?
ओलेश्वर महाराज जय हो सबैलाई, राधे राधे। ओलेश्वर महादेवको तर्फबाट म के भन्न चाहन्छु भने अब हामीले यस्ता चाहिँ कुर्सी मोह गर्ने, कुर्सीका पछि लाग्ने, हाम्रा आश्रममा चाहिँ आएर मन्त्री बनाइदियो भन्ने, यो ठेक्का दिलाइदियो भन्ने, यसो गरिदियो भन्ने सबैलाई चाहिँ आशीर्वाद दिन थालेका छौँ। अरे मेरो बालकोट आश्रम पुरै आश्रममा परिणत भएको छ। मेरो त धर्मपत्नी पनि राधिका, त्यसैले पनि राधिका पनि अहिले पुरै चाहिँ ध्यान गरेर लागेकी छन् र म पनि चाहिँ नि यसमा लागेको छु। हेर्नु, सबैभन्दा ठुलो कुरो त्याग्न पर्दो रहेछ। गौतम बुद्धले त्यत्रो राजकाज त्यागेर जानुभयो र त्यही भएर गौतम बुद्ध हुनुभयो, तर हामीले कुर्सी त्याग्न सकेका रहेनछौँ। यसपालिको गाई जात्राबाट हामी कुर्सी त्यागेर भक्तजनहरूको माझमा साधु सन्त महात्मा परमात्मा भएर आएका छौँ। राधे राधे शम्भो, यही हो।
अनि तपाईँले माधव कुमार नेपालको बारेमा जितु नेपालले के भन्नुभएको छ गाई जात्रा?
मलाई बडो अचम्म लागेको छ। बडा मलाई अहिले आएर अस्ति भर्खरै कुम्भ मेलामा गएर बनारसमा कुम्भ नुहाएर स्नान गरेर त्यसपछि बनारसमा एक भक्ति भएर त्यहाँ साधु सन्तको सङ्गतले त्यसपछि वृन्दावन गएर माधवाचार्य भएर तपाईँहरू सामु प्रस्तुत भएको छु। तपाईँहरूलाई अब म कुनै लोभ मोहमा फस्ने छैन, कुर्सीको मोह छैन, अनावश्यक कुरामा लाग्नु छैन, अनावश्यक मान्छेको पछाडि लाग्नु छैन, परमात्माको पछाडि लाग्नु पर्दछ।
होइन, माधव कुमार नेपाललाई त अब झलनाथ खनालले भनिसक्नुभयो राजनीतिबाट सन्यास लिनु,
अनि झलनाथजीलाई चाहिँ कसले होइन, अब झलनाथ खनालज्यूले माधव नेपालज्यूलाई सन्यास लिनुहोस् भन्नुभयो अरे, अनि झलनाथजीलाई चाहिँ कसले भन्नुहुन्छ अरे?
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी छोड्नुहोस्, राजीनामा दिनुहोस्,
तपाईँले हो नि?
माधव कुमार नेपालले भन्नुभयो।
अनि त्यही त हो नि दोहोरी।
आज झलनाथ खनालको बारेमा भन्नुहोस् न त,
मैले के भन्नु एकदम प्रणाम।
तपाईँको गाई जात्रामा उहाँको कन्टेन्ट छैन झलनाथ खनालको?
झलनाथ खनालज्यूको छैन, उहाँ मैले शीर्ष नेता 5-6 जनाको मात्र गरेको छु।
बाबुराम भट्टराईको छ?
छ भट्टाचार्य।
ल भन्नुहोस् त, भट्टाचार्य भन्नुहोस्।
मलाई के लाग्छ भने म त गोर्खाको मेरो सँगै पढेको सहयात्री पण्डित चाहिँ नारायण प्रसाद पोखरेलजीले ऊ बेलामा यत्रो ठुलो धार्मिक क्रान्ति ल्याउनु भएको थियो, अनावश्यक उहाँको निधन भयो, र त्यतिखेर पनि मलाई लाग्थ्यो कि यसरी यो भाषण गर्नुभन्दा, यसरी मुठी बटार्नुभन्दा यसो गर्नुमा ठुलो शक्ति छ भन्ने त मलाई लागेको थियो। त्यतिखेर धेरै अरू किताबहरू पढियो, बुर्जुक शिक्षाहरू पढियो, माओवाद भनियो, लेनिनवाद भनियो, तर यो धर्मवादमा लागेको रहेनछ। ढिलै भए पनि मलाई सद्बुद्धि आयो र म यसमा लागेको छु। समस्त भक्तजनहरूमा म राधे राधे भन्न चाहन्छु।
होइन, बाबुराम भट्टराईलाई तपाईँले चिन्नु भएको छ, उहाँसँग पनि अन्तर्क्रिया गर्नुभएको छ नि, तपाईँले त भेट्नु भएको छैन?
मैले किन अन्तर्क्रिया गर्नु, मेरो कामहरू अन्तर्क्रिया गर्नु, भेट्दा नमस्कार भन्ने हो सिद्धिने।
अरू चाहिँ बाबुराम भट्टराईसँग तपाईँको भेटवार्ता कुराकानी भएको छैन?
किन हुनु? कहीँ बाटोमा कुनै कार्यक्रममा कतै फङ्सनमा भेट्दा एज अ रेस्पेक्टेड पर्सन हो, नमस्कार हजुर भन्ने काम हो हाम्रो। अब त्यति मात्रै हो हाम्रो। हाम्रो त्यस्तो कुनै के अन्तर्क्रिया गर्ने?
तपाईँको सबभन्दा बढी कुराकानी भएको नेता को त?
म सबभन्दा बढी कुराकानी भएको आदरणीय मान्छे ऋषि धमला मेरो लागि होइन, उहाँहरू आदरणीय हुनुहुन्छ।
केपी शर्मा ओली होइन।
अब हामीले चाहेको बेला भेट्न सक्छौँ र पाउँछौँ हामीले, त्यो छैन।
अनि तपाईँले त धेरै नेताहरूसँग छ नि क्यारिकेचर गर्दाखेरि, कुराकानी गर्दाखेरि, भेट्दाखेरि, गफ गर्दाखेरि होइन। अब तपाईँ त जनताको कलाकार हो, जनताको बिचमा गइरहनुहुन्छ नि त। जितु नेपाल त देशभरि घुम्नुहुन्छ होइन, नेताहरू कहाँ तपाईँ जानु भएको छैन त्यसो भए अहिलेसम्म?
हजुर हो, म त्यस्तो कसैकोमा त्यस्तो गरेको छैन, कुनै छैन।
माधव कुमार नेपाल कहाँ जानु भएको छैन?
म त्यति भेटघाट हुन्छ कहिलेकाहीँ, मेरो सम्मान रहन्छ उहाँलाई, आदरणीय व्यक्तित्व हुनुहुन्छ।
प्रचण्डसँग,
सबै पनि पर्सन सर्सन भएको छैन अहिले,
शेरबहादुर देउवासँग?
प्रायः भेटै हुँदैन
तपाईँले सबभन्दा बढी भेटेको नेता को के आज?
छैन। मैले त्यस्तो धेरै यो ऊ भन्ने नि छैन, कुनै त्यस्तो प्रसङ्गमा मात्रै हो सर।
युवा नेताहरू।
मैले त्यो नेताजीहरूसँग म त्यस्तो नजिक हुने मेरो अवसरै मिलिरहेको छैन।
त्यसो तपाईँलाई मनपर्ने नेता को त आजको दिनमा? एकजनाको नाम भन्नुहोस् न, देशभरिकै नेतामा एकजना।
सबभन्दा मनपर्ने नेता राजनीतिमा लाग्नु पर्यो ऋषि धमला। बिहानदेखि बेलुकासम्म खट्ने, राउटीदेखि लिएर हरेक बस्तीमा पुग्ने, रिपोर्टिङ गर्ने, धाजा फाटे पनि देख्नुहोस् दर्शकहरू आज यी खेतमा पानी परेको छैन, धाजा धाजा परेको छ भन्ने ऋषि धमला। जसले देश र जनताका लागि मरिमेर्छन् त्यही असल नेता हो। अब अहिले यो भनेर इङ्कित नगरौँ, टिक्का टिप्पणी पनि नगरौँ, किनभनेदेखि सबैले आफ्नो तर्फबाट गर्ने हो। हामी जस्तो मान्छेले यो मिडियाबाट यो ऊ भनेर छुट्याइरहनु पर्ने, यो नम्बर वान, यो दोस्रो, यो तेस्रो भन्नु पर्दैन।
होइन, यो त गाई जात्राको अवसर हो नि त। तपाईँ त गाई जात्रामा त सबैले मन पराएको कलाकार हो नि त।
मैले भने त, मैले मेरो बजेट भाषण, व्यर्थ मन्त्रीको बजेट भाषण, मेरो बजेट भाषण प्रस्तुत गरेको छ, बजेट भाषण पनि प्रस्तुत गरिसकेको छु देशको।
भन्नुहोस् त ल, बजेट भाषण भन्नुहोस् त, त्यो भन्नुहोस् त, विष्णु पौडेलको बजेट भाषण, अर्थमन्त्री भन्नुहोस् त,
बजेट भाषण मेरो छ त युट्युबमा अहिले हेरिरहेको छ, व्यर्थ मन्त्रीको बजेट भाषण, अर्थलाई व्यर्थ भनेको छ।
व्यर्थमन्त्रीको बजेट भाषण भन्नुहोस् त।
ठुलामुख भएका सभामुखज्यू, यसपालिको बजेटमा कुल देशमा प्राधिकरणमा कुल नभए पनि बजेटमा कुल ल्याएको छु, त्यसरी कुल बजेट प्रस्तुत गर्न चाहन्छु। जति सक्दो बढी रेमिट्यान्स भित्र्यौँ भन्ने उद्देश्यले हाल भएका विद्यमान 8-9 वटा सरकार, त्यसै गरी हजारौँ सांसद, सयौँ मन्त्री र धेरै पदाधिकारीहरू पाल्न पर्ने भएकोले विदेश गएका नेपालीबाट रेमिट्यान्सबाट यिनलाई तलब खुवाउने व्यवस्था गरेको छु। कुल बजेट 33 अर्ब 9 खर्ब 55 करोड समथिङ प्रस्तुत गर्दछु। अब यस्तो के छ,
हाम्रो देशको बजेट है, बजेट सीमित नेताहरूको लागि मात्र आउँछ, ठुला ठुला नेताहरूको लागि, जनताको लागि बजेट आएन।
जनतालाई आउँछ अलिअलि।
तर देशमा जति विकास हुनुपर्थ्यो त्यति विकास चाहिँ भएन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ त।
केही यस्तो छ, केही मान्नुपर्छ, तर केही नभएको हो त। एकैछिन हेर्दा फेरि यो मान्छे ओहो भन्लान् होइन, यहाँहरू त बोल्नु हुँदैन। अहिले सत्य कुरा के बोल्नुपर्छ भने हुम्ला, जुम्ला, कालीकोट, सिमीकोट लगायत अहिले यहाँबाट बिहान मोटरसाइकल लिएर हिँडेको मान्छे मुक्तिनाथको दर्शन गरेर फर्केर यहीँ आइपुग्नुहुन्छ।
तर सत्य कुरा बोल्नु पनि पर्छ।
ए साथीहरू मिलेर रारा जानुहुन्छ, साथीहरू मिलेर कहाँ जानुहुन्छ भन्न देशमा त्यस्तो उधुम चाहिँ छैन, बाटोघाटो त बनेको छ। किनभने नि बरु यहाँ कम्पिटिसन छ नि त, कमसेकम काम त सुरु भएको छ नि त। त्यस्तो भनेर अब हुनुपर्ने धेरै कुरा भएको छैनन्, कति ठाउँमा बाटै पुगेको छैन, बनेको बाटो बिग्रेको छ, पुल हालिएको छैन, भद्रगोल छ। तर समग्रमा त्यस्तो धेरै नै विकासै नभएको चाहिँ म चाहिँ मान्दिनँ। हेर्नुहोस् बाटोघाटो नेपालकै यी भर्खरै त्यो फ्लाइओभर बन्यो भएको छ, सडक पुगेको छ।
होइन, हुम्ला जुम्लामा पनि विकास भएको छ, सडक पुगेको छ, सदरमुकाम सडक पुग्यो।
अहिले जुम्लाको स्याउ हामीले भन्ने बित्तिकै यहाँ ल्याएर खान पाएका छौँ। त्यस्तो धेरै नै
होइन, जुम्लामा राजपरिवारको सदस्यहरू जान थाले,
निराशावादी हुनुपर्ने, हामी असाध्यै गर्नुपर्ने छैन।
हिमानी जानुभयो, उहाँको छोरा जानुभयो, पारसको छोरा हिरेन्द्र जानुभयो।
जानुहोस् त, कुन ठुलो कुरो भयो त, जानु पाइहाल्नु छ नि, जानु कुन ठुलो कुरो भयो त नि, जानु पाउनुहुन्न त, सबै जानु पाउँछ। के जुम्लामा यो जाने यो नजाने भनेर त्यहाँ लेखिदिएको छ। यही बडा गजब छ है। अहिले यो समाचार धेरै बन्न थाल्यो कि ऋषि सर, त्यो भएर बढी चासो भएको मात्रै हो। पहिले पहिले समाचार कम भन्थ्यो, कम आउँथ्यो, सुन्ने मान्छे धेरै हुन्थे। अहिले समाचार यति धेरै भयो सुन्ने र हेर्ने मान्छे छैन। जे कुनै समाचार छ,
हरेकको हात हातमा समाचार छ, मोबाइलमा समाचार छ,
बिहानदेखि बेलुकासम्म समाचारै मात्रै छ। अनि यो भएपछि बढी चाहिँ मान्छेहरूलाई चाह भएको, अनि टिका टिप्पणी भएको,
मान्छेहरूको ध्यानै मोबाइलतिर छ, सोसल मिडियातिर छ। राम्रो काम गर्न मान्छेहरू सक्रिय छैनन्, देश बनाउनको लागि बिहानदेखि बेलुकासम्म बहस गर्दैन।
अनि त अरूको चासो छ कि बढी, अरूको किन चासो गर्ने,
अरूले के खान्छ, कहाँ बस्छ, कसरी लगाउँछ, कसरी पैसा कमाइरहेछ।
अनि त्यसो किन चासो गर्ने? म मेरो काममा चासो लिन्छु नि।
मलाई त्यस्तो धेरै केही छैन होइन। जस्तो तपाईँ बिहानदेखि बेलुकासम्म प्राइम टेलिभिजनको कार्यक्रम यो जनता जान्न चाहन्छ, यसरी आज कसलाई ल्याउने के गर्ने कसो, तपाईँ आफ्नो टिभीको, आफ्नो पत्रकारिताको, आफ्नो रिपोर्टर्स क्लबको ध्यानमा हुनुहुन्छ। म मेरो कलाकारिता म कसरी हँसाउने, कसरी फिल्म खेल्ने, कसरी राम्रो कार्यक्रम बनाउने ध्यानमा हुन्छु। एउटा इन्जिनियर नक्सा कोर्नेमा ध्यानमा होस्, एउटा वकिल वकालतमा ध्यानमा होस्, सिद्धियो त हो। किन यत्रो रोइलो बाबा?
बिहानदेखि बेलुकासम्म रोइलो छ क्या, एकले अर्कालाई गिर्याएको छ, गाली गरेको छ होइन, होच्याएको छ, आलोचना गरेको छ
अनि दुनियाँलाई गाली गरेको छ, एउटा फोटो राख्न भएको छैन। तपाईँले के गर्नुभयो? तपाईँलाई केही भन्न मन लाग्छ भने शुभकामना दिनु मन लाग्छ दिनुहोस्, होइन भने भेटेर बरु केही भन्न मन लाग्छ भन्नुहोस् न, होइन भने तपाईँको विषयमा मैले अनेक टिका टिप्पणी गर्नुपर्ने जरुरी छैन।
होइन। खालि हामी कहाँ त पछिल्लो समय एउटा भाष्य खडा भएको छ, गाली बिक्ने भयो क्या, प्रशंसा नबिक्ने भयो।
गाली बिक्री होइन।
मैले तपाईँको प्रशंसा गरेँ, मैले तपाईँको प्रशंसा गरेँ त्यहाँ ओ
ए सिद्धिको मरेन नि यो मान्छे, कसैले कसैलाई भन्नै नपाउने कुरै छैन नि। मेरो आफ्नो स्वतन्त्रता हो। अनि हामी गणतन्त्र ल्यायौँ भन्ने, कसैलाई मन लागेको कुरो भन्नै नपाउने हो पनि अचम्म छैन भने कहाँ आयो त गणतन्त्र? होइन, मलाई राम्रो लागेको चिज मैले आज खुलेर भन्न पाउँदिनँ भने गणतन्त्र आएको रहेछ त देशमा। भने यो सबैभन्दा बढी फुर्सद बढी भएको हो हाम्रो देशमा। यो देशमा हेर्नुहोस्, यति बेकारी मान्छे छन् नि, यति काम गर्दैन नि मान्छे। सबभन्दा ठुलो कुरो नि काम हो। म अब हजुरलाई भन्छु, म जापान कार्यक्रम गर्न जाँदा एकजना मेरो दिनेश गुरुङ भन्ने दाइ हुनुहुन्थ्यो, उहाँसँग घुमघाम गऱ्यो, बस्यो, उहाँको श्रीमती जापानिज भाउजू हुनुहुन्थ्यो। मैले सोधेँ, यता यहाँ को मन्त्री छन् भनेर यस्तो थाहा हुन्छ भनेको, उहाँले आफ्नो श्रीमतीलाई सोध्नु पऱ्यो, तँलाई यहाँ देशको एउटा मन्त्रीको नाम छ भनेको थाहा छैन भन्नु पऱ्यो। जीवनभरि छ कसैलाई?
मतलबै छैन त्यहाँ को प्रधानमन्त्री को मन्त्री
कार्ड लिएर जाऊ, भोट काम गर, ट्रेन चढेर आऊ, खाना खाऊ, को मन्त्री भयो, को सभासद भयो, कसले के गर्यो, के जनतालाई के छ,
होइन। 18 घन्टा 20 घन्टा मान्छे काम गर्छन् जापानमा बिहानदेखि बेलुकासम्म।
सिद्धि त।
त्यहाँ ठुल्ठुला मान्छेहरू, साहुहरू होइन, धनी अर्बपति खर्बपति मान्छे आफै चिया पकाउँछन्, आफै भाँडा माझ्छन्।
अनि यहाँ काम छैन, कुरै भएन, कुरै भएन नि। यहाँ तपाईँ त अझ कति ठाउँमा पुग्नु भयो होला। ल अब ए भन्नुभयो, यहाँनिर चाहिँ नेताहरूको टिका टिप्पणी गरौँ न। कुन नेताका घरमा अथवा कुन ठुलाबडा घरमा कसले काम गर्दा, कतिजना छन् बाहिर झोलेदेखि लिएर ढोकेदेखि लिएर बैठके पानी ल्याउने, आफू गर न।
त्यो त गलत भयो। अब नेताहरूलाई चाहिँ तपाईँको पिछुवा चाहिएको छ, गाडीमा हेर्नुहोस् राखेको छ
त्यही त नि। अब यो त सबै स्वाभिमानका कुरा हुन्छ नि त, मैले के गर्ने भन्ने कुरा हुन्छ नि। बाहिर भाषण ठुला गर्ने, समानताका कुरा गर्ने होइन, अनि गरिब उत्पीडनका कुरा गर्ने।
होइन, नेताहरूलाई पछुवा चाहिएको छ, पछि पछि मान्छे छ कि छैन होइन, जनता के गरिरहेछ, कसरी खाइरहेछ मतलब छैन, आफ्नो सुरक्षाको लागि सुरक्षाकर्मी खटाएको छ।
मैले भनेको छु गाईजात्रामा सबै उहाँ पारेको छ, हेर्नुहोस्, काम केही छैन। गयो चाहिँ कुर्सीमा बस्यो, समय तोक्यो, भत्ता खायो, 3 करोड 4 करोडको गाडी छ, तपाईँ त सबैतिर देख्नु भएको छ त। 4 करोडको गाडी चढ्नुपर्ने देश हो यो। नेताहरूले चढ्नु हो, सुविधा पानी चाहिन्छ एउटा पदमा पुगेको मान्छेले
गजब लाग्छ क्या होइन। गाडी चढ्ने हो तर गाडी सस्तो चढ्नु पर्यो नि।
सस्तो चढ्नु पऱ्यो नि त। इलेक्ट्रिक गाडी चढ्यो हुँदैन अहिले, तेल बच्दैन।
30 लाखको, 40 लाखको, 20 लाखको गाडी चढ्यो होइन नेताहरूले।
अनि भन्दै भइगयो त मन्त्रीहरूले यो गाडी चढ्ने।
4 करोडको 5 करोडको सान हेर्नुहोस् त,
तपाईँलाई थाहा छ त्यो गाडीले नि
जनता गरिब भइसक्यो, जनता समस्यामा छन्, पीडामा छन्।
एक लिटर पेट्रोलले 5 किलोमिटर दिन्छ। हेर्नुहोस्, त्यो जति नेताहरूले चढ्नु भएका ठुला गाडीहरूले, त्यसमा एसी चलायो भने त 4 किलोमिटर दिन्छ 1 लिटर तेलले, पेट्रोलले। कति पेट्रोल खान्छ होला त्यो, कति राज्यको दाम छ होला, कसैले सोचेको छ? अनि देश बनाउँछु भनिएका छन्, भाषण ठुला गरेका छन्। ओहो, म त
एकजना नेताको घरमा जानुहोस्, मन्त्रीको घरमा 8-10 वटा गाडी छ।
किन नहुनु अब, सबै आसेपासेलाई मगाएको छ, हो एउटा गाडी पठाइदिनुहोस् भन्दा आइहाल्छ। त्यो गाडी लिएर आउनेले अर्को गाडी किन्ने काम पाउँछ, काम लिएर जान्छ। अनि त्यो त कुरै भएन।
फजुल खर्च यति धेरै छ जितुजी देशमा।
एकदम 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 हो।
तिनै तहको सरकार छ हेर्नुहोस् त, लफडा छ, द्वन्द्व छ, झगडा छ, एकले अर्कालाई छ नि सिद्धम लागेका छन्।
अनि त्यो अनि फेरि यो विषयमा चाहिँ कसैले पनि कुरा गर्दैन फेरि। यो विषयमा चाहिँ अहिलेसम्म छ त कुनै बैठकमा तपाईँ बालुवाटारतिर तपाईँको नेताहरूको चाहिँ भेटघाट सर्वदलीय बैठक के जति भन्छ नि, त्यसमा जाँदाखेरिको गाडीको लस्कर देख्नु भएको छ तपाईँले?
बहस हुनुपर्ने यो विषयमा हेर्नु।
यो विषयमा कसैले कुरा गर्छन्? गर्दैन नि। मैले अस्ति एउटा कार्यक्रममा मैले एक ठाउँमा भनेको थिएँ, म त्यो शहीद गेटमा चाहिँ आर्मीको पेट्रोल पम्पमा पेट्रोल हाल्न कहिलेकाहीँ जान्छु। म त्यहाँ गएर पेट्रोल हालिरहँदा प्रत्येक 5वटा गाडी आएपछि 2टा गाडी चाहिँ चिट लिएर आउँछन् क्या तेल हाल्नलाई। भनेपछि त्यो चिट कहाँबाट आउँछ? दिएको होइन त्यो कसैलाई, त्यो दुरुपयोग होइन।
अब हाम्रो देशमा सुन्नुहोस् न, काठमाडौँ उपत्यकामा होइन, काठमाडौँ महानगरपालिकामा, अब हामी त राजधानीमा छौँ नि त होइन। अब सामुदायिक विद्यालयको कुरा गर्दाखेरि कति राम्रो शिक्षा छ नि त कतिपय ठाउँमा।
किन नहुनु छ?
बुटोलमा हेर्नुहोस् त,
यी नन्दीरात्रिमा हेर्नुहोस्, अरू उसमा हेर्नुहोस्। अहिले पछिल्लो मलाई जसमा चाहिँ एससीमा चाहिँ सामुदायिक सरकारी स्कुलबाट कति राम्रो नतिजा ल्याउनु भएको छ नि कति विद्यार्थीहरूले, पढाइ भइहाल्छ नि
तर सार्वजनिक यातायातमा समस्या छ फेरि हेर्नुहोस्।
जताततै।
ठुल्ठुला मान्छे म यातायात चढेकै देख्दिनँ देशमा।
भारतमा जानुहोस् त, त्यहाँ मन्त्री पनि सार्वजनिक यातायात चढिरहेको हुन्छ।
त्यहाँ त तपाईँको मन्त्रीहरूले पनि सामान्य गाडी चढेर हुन्छन् नि, सिम्पल गाडी चढिरहन्छन्। अब त्यो कुरा छोडाउनु सर, भूतपूर्व जब पदमा नरहेपछिको अन्य अवस्था हेर्नुहोस् त, अमेरिकाका राष्ट्रपतिहरू अहिले लाइन बसेर बर्गर किनेर खानुहुन्छ। अस्ति भर्खरै मैले एउटा न्युज पढेको थिएँ, बेलायतको पूर्व प्रधानमन्त्री ऋषि सुनकजीले चाहिँ एउटा के ब्याङ्कको चाहिँ कन्सल्टेन्ट भएर जागिर खान थाल्नुभयो अरे। ल हेर्नुहोस् त, हाम्रो यहाँ जीवनभरि लुटेको लुटै
होइन, जीवनभरि नेतृत्वमा बस्नु परेको परे क्या,
परे परै खाएको खाइ लिएको ल्याई जहाँ गए नि लावा लस्कर
नेतृत्व छोड्नै नहुने। एकपल्ट प्रधानमन्त्री भएपछि 10 पटकसम्म बन्न पर्ने, फेरि 5 पटकसम्म।
सक्यो सिद्धि। कहाँ प्रधानमन्त्री गृहमन्त्री भयो भने त्यही हो, अर्को मन्त्री भयो भने त्यही हो।
शरद सिंह भण्डारी 20 पटक मन्त्री बन्नुभयो,
त्यसपछि राम्रो नि उहाँको, त्यही त नि अचम्म लाग्यो। तै पनि मलाई सित्त बुझेको छैन, देश बनाउनु अझै अझै देश बनाउँछु भनिरहनु भएको छ।
अझै पनि मन्त्री बनिरहनु परेको छ। यो पदको मोह छ नि नेताहरूको, यो त्याग्न सकेनन् उनीहरूले। कुर्सी मोह क्या। अहिले देश नबनेको, विकास नभएको तीव्र गति क्या विकास त तपाईँले भन्नुभयो होइन, तुलनामा अब 2046 साल अघिको नेपाल आजको नेपालमा विकास भएको होला, तर पनि त मलेसियामा जसरी विकास भयो, दक्षिण कोरियामा जसरी विकास भयो, जापानमा जसरी विकास भयो, सिङ्गापुरमा जसरी विकास भयो, इन्डियामै, चिनमै 30 वर्षमा हेर्नु चिनले कति प्रगति गर्यो, भारतले हेर्नुहोस् न, विकास नेपालमा भएन क्या, तीव्र गतिको विकास।
छ इन्डियामै पनि अहिले राम्रो छ। तर अलिकति यसमा चाहिँ यस्तो पनि छ, अनावश्यक रूपमा अलिकति हामीले जनताले मिडियाले पनि अलिकति बढी चाहिँ फोकस, बढी चाहिँभन्दा बढी चासो पनि दिएको हो यो राजनीतिलाई। म चाहिँ त्यस्तो लाग्छ। हरेक चिज नेताका मात्रै कुरा हुने, हरेक चिज समाचार त्यस्तै बन्ने, सबैलाई नेता कहाँ जान पर्ने, नेतामुखी भयो कि मान्छे।
सबैलाई नेता कहाँ जानु परेको छ, काम लिनु परेको छ, ठेक्कापट्टा लिनु परेको छ, होइन जनतामुखी हुनु पऱ्यो क्या मान्छे।
मैले मेरो इमान्दारीका साथ मैले मेरो काम इमान्दारीका साथ गरेँ भने मलाई को चाहिन्छ? होइन, कोही चाहिन्छ त? आफ्नो काम गर्नुहोस् न, सिद्धिको नि। भेट्यो बेला रेस्पेक्ट गर्नुहोस्, राम्रो गर्नुहोस्, सिद्धिको। अब यहाँ हरेक मान्छेलाई नेता चाहिएको छ। एउटा कुनै कार्यक्रम है, एउटा केही सभा समारोहमा कार्यक्रम हामी गयौँ भने हामीले बोल्न थाल्यौँ, तपाईँहरू भने क्यामेरा मिलाउनु उतातिर गएको छन्, उता गर्छन् गर्छन्, मतलब छैन। एउटा कोही मन्त्री अथवा नेता आएको छ भने हुरुरुरु अब यसो त्यही कुरा भनिएको छ, त्यही चिज छ, त्यही कुरा छैन, केही छैन।
फेरि नयाँपन छैन, नयाँ कुरा छैन भाषणमा। अब हाम्रो देशमा चाहिँ कलाकारितामा पनि कन्टेन्टहरू कमजोर भयो कि गाई जात्रामा यसपटक पहिलाभन्दा राम्रो कन्टेन्ट आउँछ?
आउला, अब साथीहरूले गायत्री गर्दै हुनुहुन्छ, मैले युट्युबमा ल्याएँ, अब मैले जानेको जहाँ देखेको लिएर आएको छु। मैले दुईवटा प्रस्तुत भयो मेरो, अहिले भर्खर एउटा मेरो भयो, अर्को दुईवटा आउँदैछ। कन्टेन्ट त त्यही त हो नि।
अर्को दुईवटा कुन कुन आउँदैछ?
मेरो अब एउटा गरुड पुराण भन्ने छ होइन, एउटा चाहिँ मेरो गरुड पुराणमा चाहिँ यस्तो छ, म मेरो आमाको मृत्युपछि म जुन क्रियामा थिएँ त्यतिखेर गरुड पुराण सुन्नु पर्दो रहेछ।
गरुड पुराणमा चाहिँ के के छ?
अनि त्यो पुराण भनेको चाहिँ मृत्यु, मान्छेको जन्म, कर्म अनि त्यसपछि फल के पाउँछ त भन्ने खालको कथा आउँदो रहेछ। मैले त्यो सुनिसकेपछि एउटा विचार गरेँ, अनि नेपालमा चाहिँ नेताको जन्म, नेताको कर्म अनि नेताले पाउने फल के हुन्छ त मरेपछि, के भएर मऱ्यो भने के फल पाउँछ भन्ने खालको मेरो एउटा व्यङ्ग्यात्मक प्रस्तुति छ, त्यो छ। अनि
यसपटक तपाईँ गाई जात्रा कार्यक्रममा काहीँ पनि देखिनुहुन्न, छोड्नुभयो गाई जात्रा कार्यक्रम।
म छैन, मलाई छैन, म नाचघरमा हुन्थेँ, मेरो अलिकति एउटा काम परेर मैले भ्याइनँ। अनि पहिले टिम थियो, हामी तितेजीले मेरी बासे गायत्रा 10 वर्ष गऱ्यौँ लगातार, अहिले संविधान सभा भवनमा पनि गऱ्यौँ।
तपाईँको त ठुलो टिम थियो त पहिला।
अब अहिले त्यस्तै समयकाल परिस्थिति बिचमा कोभिडले ब्रेक भयो 3 वर्ष, त्यसले गर्दाखेरि अलिकति गाह्रो भयो। अब अहिले हामी डिजिटलमा, अब अहिले त घर घरमा हेर्ने चलन आयो।
तपाईँको टिममा पहिला 10 जना को को थियो ठ्याक्कै नाम भन्न सक्नुहुन्छ?
ठ्याक्कै छ, दिपकजी, दिपादी, किरण दाई, शिवर दाई, म, मनोज आचार्य, सुरेन्द्र केसी, मुलाका सागर, शैलेन्द्र सिमखडा, टिका भण्डारीदेखि लिएर सबै थियौँ नि।
ती सब साथीसँग तपाईँको अहिले संवाद हुन्छ, कुराकानी हुन्छ?
एकदम राम्रो छ, सबैसँग राम्रो छ, किन नहुनु, के छ र, हामी दाजुभाइ सबै साथीभाइ हौँ, सँगै काम गर्छौँ, परेको बेलामा भेट्छौँ। अब पर्सि सायद गाई जात्रामा भेट होला फेरि हामी सबै, तपाईँकै रिपोर्टर्स क्लबमा गाई जात्राको चाहिँ हुन्छ।
दिपा सिंहसँग तपाईँको सम्बन्ध अहिले राम्रो भयो है? पहिला त दरार थियो, झगडा थियो, द्वन्द्व थियो है, विवाद थियो, अहिले चाहिँ राम्रोसँग तपाईँहरूको बिचमा सहकार्य भयो।
राम्रो छ, राम्रो छ। त्यस्तो धेरै ठुलो त्यस्तो त होइन, सामान्य केही मनमुटाव थियो, केही मनमुटाव सामान्य थियो, त्यो भनेर फेरि त्यस्तो त्यो मिडियामा आएको जस्तै त थिएन। हामी साथीभाइको रूपमा थियौँ, कार्यगत एकता थिएन। अहिले अब कार्यगत एकतामा पनि छौँ,
तपाईँलाई मनपर्ने हास्य व्यङ्ग्य क्षेत्रमा लागेको कलाकारमा को आजको दिनमा भन्नुपर्दाखेरि तपाईँको मनमा बसेको कलाकारको?
सबै हुनुहुन्छ। आदरणीय मदन दाई, हरिदाई सबैको मनमै हुनुहुन्छ, हाम्रो पनि हो, हाम्रो पनि आदरणीय गुरुवर नै हो। अब अहिले आएको नयाँ भाइहरू पनि सबै राम्रो हुनुहुन्छ। अब मैले अहिले हजुरलाई पनि भने ठ्याक्कै योभन्दा एकजनाको नाम लिनुपर्छ, अब त्यो समय काल परिस्थिति अनुसार त्यो राम्रो नराम्रो भन्ने हुन्छ। जस्तो अहिले यहीँको प्रोग्राम म हेरिरहेको छु, कमेडी दरबार राम्रो गरिरहनु भएको छ सबै भाइहरूले होइन, त्यहाँ आएका सुन्दर खनाल, अब पवन भाइहरूले कस्तो राम्रो गरिरहनु भएको छ, अरू भाइहरूले पनि राम्रो गरेका छन्। त्यहाँदेखि यो भनेर इङ्गित नगर्नु, जस अहिले कमेडी क्षेत्रमा नयाँ भाइहरू आउनु भएको छ, नयाँ नयाँ छ, राम्रो
नयाँ अनुहारहरू आए कमेडी क्षेत्रमा, कमेडी दरबारले पनि राम्रो कलाकारहरू जन्मायो।
जन्माएको छ, राम्रो जन्माएको छ, राम्रो गर्नुभएको छ भाइहरूले।
कला क्षेत्रमा लाग्ने मान्छेहरूले अब काम गरेर खान सक्छन् होइन, आत्मनिर्भरतातिर जान सक्छन्, अब कुनै समस्या छैन।
मजाले सक्छन्, किन नसक्छ, मजाले सक्छ, छैन
कला देखाएर क्षमता देखाएर उनीहरू यही क्षेत्रमा लागेर अब पैसा कमाउनका कुनै समस्या आउँदैन।
सक्छन् होइन। पैसा कमाउनु भन्नाले अब रवाफै गर्न त नपुग्ला होइन, अहिले घर घडेरी गाडी बङ्गलो त नहोला होइन, तर सामान्य जीवन जिउन सक्छ। तर मान्छेमा भर पर्छ नि त, कलाकारमा नि भर पर्छ। हामी कुन देशको कलाकार हौँ, हामीले के गर्ने। म अहिले पसिनै पसिना भएर एउटा कार्यक्रमबाट आएको हो, मेरो आज दिउँसो नि प्रोग्राम थियो, त्यस कारण त कार्यक्रम त गरिरहनु पऱ्यो नि त। हामी एउटा सानो देशको कलाकार हौँ, अब यो हाम्रो क्षेत्रै सानो छ होइन, जनसङ्ख्यै सानो छ, त्यो भएर हामीले त्यो अनुसारको कलाकारिता प्रस्तुत गर्नु पऱ्यो, त्यही अनुसार जीवन जिउनु पऱ्यो। अब हामीले हलिउड बलिउडका हेरेर त्यहाँको जीवनशैली हेरेर त हामी सक्दैनौँ।
तर मान्छेको जीवनमा पैसा चाहिँ नभई नभने कुरा हो, चाहिने हो, चाहिन्छ है।
अब हुनु परेको पैसा नभए के गर्ने, एकदम पैसा हो पनि फेरि होइन पनि, पैसाले मान्छेलाई आवश्यकता पनि हो होइन, तर पैसा धेरै भएर पनि मान्छेलाई फेरि त्यति राम्रो गर्दैन। पैसाले के हुन्छ र, धेरै भएर पैसा के हुन्छ मान्छेलाई, पैसा खाने होइन। एउटा समय गएपछि त पैसाले मान्छेलाई पैसा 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 भन्छ मान्छेले, लास्टमा गएर पैसा धेरै हुन्छ अनि उसको समय सिद्धिसकेको हुन्छ, के गर्नु पैसाले।
तपाईँ र मनोज गजुरेलको बिचको सम्बन्ध चाहिँ कस्तो छ अहिले?
एकदम राम्रो छ त मनोज, मेरो मामा भन्छु म उहाँलाई, मामा मेरो
कमेडी दरबारमा अहिले उहाँ हुनुहुन्छ।
कमेडी दरबारमा एकदम राम्रो हुनुहुन्छ, हाँसेर भएको छ।
तपाईँले छ नि सन्तोष पन्त र अब वरिष्ठ कलाकारहरू पनि काम त गर्नु पनि गाई जात्रामा त सन्तोष पन्तहरू अहिले गाई जात्रा गर्न किन छोड्नुभयो त?
हजुर। अब समयकाल परिस्थिति, पहिले सन्तोष दाई होइन, अनि हेमन्त श्रेष्ठ दाईहरू, अब शैलेन्द्र सिंहखडा दाईहरूले गर्नुहुन्थ्यो, प्रज्ञा भवनमा गाई जात्रा गर्नुहुन्थ्यो, कस्तो रमाइलो थियो त्यतिखेरको माहौल त्यस्तै थियो। गाई जात्रा भनेपछि बिहान 7 बजीदेखि टिकट काट्न जाने माहौल हुन्थ्यो नि त। अब अहिले त्यो माहौल अलिकति कम भयो।
त्यो माहौल कम भयो, मान्छेहरू हलमा गएर गाई जात्रा हेर्न छाडे।
अब हलमा गएर गाई जात्रा हेर्नुभन्दा नि अहिले मोबाइलमा आउँछ हरेक चिज, मान्छेलाई चाँडो चाहिएको छ, चाँडो सुन्नु पऱ्यो, चाँडो हेर्न पऱ्यो, चाँडो हाँस्न पऱ्यो। अब मान्छेमा धैर्यता पनि छैन।
मनोज गजुरेल र शैलेन्द्र सिंहखुवामा तपाईँलाई मनपर्ने को? दुईजनामा एकजना छान्नु पर्ने ठ्याक्कै
ए हजुर पनि खालि त्यही मात्र के गरौँ के गरौँ भनेर, अनि यो र त्यो भन्ने दुवैजना मेरो दाईहरू हुन्।
होइन, तर पनि एकजनामा तपाईँले छ नि छान्नु पर्यो
शैलेन दाई मेरो होइन, दुवैजना होइन, मनोज मामा, म मामा भन्छु, म त्यसै पनि होइन। अब शैलेन दाई मेरो एकदम अभिभावक जस्तो लाग्छ मलाई, एकदम उहाँ एकदमै मलाई मार्गनिर्देशन पनि गर्नुहुन्छ, जितो यस्तो छ भन्नुहुन्छ, एकदम बौद्धिक व्यक्तित्व हो। त्यही भएर मैले कसरी छुट्याउनु र, दुवैजना मेरो आदरणीय हो।
होइन, तर पनि त दुईजनामा एकजना छान्दाखेरि क्या ठ्याक्कै
किन छान्नुपर्ने कारणै छैन नि अहिले, बेकारण एउटा अहिले एकैछिनको लागि छानेर ए जितुले यसो गरेछ भन्ने पार्नुहुन्छ। अहिले तपाईँ र प्रकाश सुवेदी दाई छान्नु भने मैले को छान्नु, छान्नुपर्छ मैले, किन छान्नु, छान्नुपर्ने कुरै छैन नि। दुइटैको आफ्नो महत्त्व छ, दुइटै रेस्पेक्ट गर्नुपर्छ मैले।
होइन। भुवन केसी र शिवश्रेष्ठ मध्ये एकजना छान्नु पर्यो नि,
म त छान्दै छान्दिनँ, मरेँ नि, किन छान्नु, अरू कुरा गरौँ न, छान्ने कुरा गर्दै
गौरी मल्ल दिपश्री निरौला छान्नु पर्दा तपाईँले किन?
म छान्दै छान्दिनँ कसैलाई, नछान्ने, मेरो छान्नेमा पर्दै पर्दैन नि, मैले छान्नु पर्ने जरुरी छैन नि, केही छ त। एकैछिनलाई मैले यो प्रोग्राममा आएर चाहिँ यो ठिक यो बेठिक भनेर म किन कन्ट्रोभर्सीमा पर्छु त, मेरो त जरुरी छैन त्यो, मेरो पेसाभित्र नि पर्दैन। बरु मलाई नाच भन्छ नाच्छु, गा भने गाउँछु, अब यो छान्ने कुरा पो के
त्यसो एउटा गीत गाउनुहोस् ल,
गीत त नगाउँ। अस्ति हजुरको कविता चाहिँ बरु जाओस् न, तपाईँको कविता कन्ट्रोल भएको छ, दुःख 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 दर्द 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 पीडा पीडा पीडा, त्यसपछि छैन।
होइन एउटा गीत गाइदिनुहोस्।
तपाईँले 8 कक्षा पढ्दा लेखेको कविता 8 शब्द मात्रै लेख्नु भएको छ। तर हरेक कुरा केही न केही ऋषि धमलाजीको चाहिँ आइरहेको हुन्छ, मलाई बडो खुसी लाग्छ। जहिले हेरे पनि उस्तै एउटै स्टाइल, कपाल सलक्क, चट्ट बिहान उठ्यो पानी खायो। म बिहान सुन्छु भने फेरि तपाईँको बाणी रेडियो नेपाली बस, म 5:30 बजे सबै एकदम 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 मलाई थाहा छ।
रेडियो नेपाली बहस त्यो त 65 लाख मान्छेले सुन्छन् पर डे।
अनि त्यो म 5:30 बजे सबै पत्र पत्रिकाको आउँछ, अनि त्यसपछि तपाईँको सुनेपछि अनि म बिहान र अलिअलि त सुन्नु पऱ्यो नि,
तपाईँ राजनीति सूचना पनि राख्नुहुन्छ, समाचारमा तपाईँको रुचि छ, विचारमा पनि तपाईँ एकदम कार्यक्रमहरू राम्रोसँग हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ।
समाचारहरू सुन्नु पऱ्यो, अपडेट त हुनु पऱ्यो। म यो प्रोग्राम नै हेरिरहेको हुन्छु। आज
कि कलाकारहरू चाहिँ कम कार्यक्रम हेर्छन्, तर जितु नेपाल सकेसम्म सबै कार्यक्रम हेर्न भ्याउनुहुन्छ। तपाईँको राम्रो पक्ष
म घरमा अहिले पनि टिभी हेर्छु। म अहिले टेलिभिजनमा बसिरहँदा ऋषि सर, तपाईँहरू जस्तो मान्छेले, तपाईँलाई म आज भन्छु, टिभी चाहिँ बचाउने कि नबचाउने भन्ने सबभन्दा ठुलो कुरो हो।
बचाउनुपर्छ, टिभी खोलेर हेर्नुपर्छ भन्छु म, युट्युबमा होइन, सोसियल मिडिया होइन क्या,
टिभी बचाउनु। अहिले म मेरो सो पनि ल्याउँदैछन् साथीहरूले, सायद यही टिभीबाट नै आउला अथवा कुन टिभीबाट आउला, उहाँहरू एउटा टिम छ मुन्द्रेको कमेडी क्लबलाई अब मुन्द्रेको कमेडी हाउस भनेर हामी ल्याउँदैछौँ।
हामी लिएर आउँला त्यसलाई।
अनि त्यो कार्यक्रम पनि टिभीमा, किनभने टिभीले एउटा कुरा, आज टिभी हेर्ने घरमा टिभीको एकजना मात्रै हेर्दैन थियो, हेर्नुहोस् टिभी हेर्दाखेरि ए तितो सत्य जितो सत्य मेरो भाषा, अहिले तपाईँको प्रोग्रामहरू आउँदाखेरि ए आयो आओ भन्थ्यो, यता नै आउँथ्यो सब, कमसेकम घरको परिवार एक ठाउँमा त बस्थ्यो नि, आधा घन्टा भए पनि बाँच्थ्यो। अहिले लौ त भने 5 देखि 10 मिनट कोही पनि घरको परिवारसँगै बस्दैन। हेर्नुहोस्, अनि हामी टिभीको कुना कुनामा कोही कसैलाई मतलब छैन, को कता हेरिसके, कसले खाइसके।
कुना कुनामा बसेर मोबाइल हेरिरहेछन् क्या, परिवारको सदस्य के गरिरहेछ, के खाइरहेछ होइन, कसरी बसिरहेछ मतलबै छैन, सबैको ध्यान छ मोबाइलतिर
त्यसरी घर घरमा टेलिभिजन हेर्ने कल्चर, टेलिभिजन हेर्ने बानी लगाउनु पर्यो,
होइन। एकदम आज तपाईँले राम्रो कुरा गर्नुभयो, म पनि एउटा अभियानै चलाउँछु, घर घरमा टेलिभिजन खोलेर हेर।
हेर्नु पर्यो। आँखालाई हेर्नुहोस्। त्यही फेरि टिभी भने त, टेलिभिजन भनेको त एटलिस्ट सेन्सर भएको यो सरकारी मिडिया हो, यो चाहिँ यति ठुलो मिडिया हो टेलिभिजन होइन। टिभीबाट आएको चिजले त्यस्तो धेरै ऊ हुँदैन, यहाँ त हेरेको हुन्छ होला नि त, यहाँ पनि सेन्सरसिप लाग्छ। तब अब मोबाइलमा आएका चिज त कसले चाहिँ त्यसलाई नियन्त्रण गरेको छ र, जे पनि आउँछ नि। त्यसले गर्दाखेरि अहिले मान्छेहरू चाहिँ घरमा चाहिँ म त भन्ने गर्छु नि त, झन्डै 62 इन्चको 72 इन्चको टिभी राखेको छ, टिभी भित्ता झुन्डिया छ, टिभीले घरका मान्छे हेरेका छन्, घरका मान्छेले एक भित्ताको मोबाइल हेरेका छन्, सारा संसार त्यहीँ छ। त्यही भएर मोबाइल त फोन गर्न लगाएको चिज हो नि। मोबाइललाई मोबाइलको काम दिउँ, टिभीलाई टिभीको काम दिउँ, फ्रिजलाई फ्रिजको काम दिउँ, होइन, सबैलाई काम बाँडौँ न, अनि पो राम्रो भयो त।
होइन, तपाईँले यसपटक गाईजात्रामा 4-5 जना नेताको मात्रै क्यारिकेचर गर्नुभयो, नयाँ नेताहरूको किन गर्नु भएन?
5-6 जना हो, नयाँ दल आउँदैन, त्यो पनि हो।
नयाँ दल सिके राउतको गर्नु भएन?
नयाँ दलको छैन अब के छ। सिके राउत मैले मधेसवादी दलको चाहिँ प्रतिनिधित्व गरेर एकजनाले गर्नुभएको छ होइन, सिके राउत होइन, मधेसवादी दल सबैको प्रतिनिधित्व गर्दै हाम्रो शिवशङ्कर रिजालजीले गर्नुभएको छ त्यो।
सिके राउतको मधेसवादी दलको नेताहरूको पनि छ।
छ परार चाहिँ मैले वैदेशिक रोजगारमा नेताहरू भनेको थिएँ होइन, अहिले योपालि चाहिँ सन्यासी बनाएको मेरो आफ्नो सोच हो, मेरो आफ्नो एउटा प्रस्तुति।
अब कलाकारहरूमा तपाईँ कसैलाई पनि छ नि आज रोज्न चाहनुहुन्न,
म रोज्दिनँ, म एकदम म गजब होइन, मैले रोज्नु जरुरी पनि छैन।
त्यो गजबको व्यक्तित्व छ क्या तपाईँको। अब प्रदीप खड्का, अनमोल केसीमा तपाईँले रोज्नु पऱ्यो भने
अनि दुवै राम्रो छन् नि। अब मैले को रोज्ने, अब अनमोल पनि भाइ बिचरा आदरणीय भुवन दाईको छोरा, मेरो आफ्नो भाइ भतिजो जस्तै हो, कस्तो राम्रो स्विट हुनुहुन्छ। अब प्रदीप खड्का अहिलेको एकदम जल्दो बल्दो हिरो, अब उहाँ अब मैले रोजेर यो तल यो माथि तौलेर यो ठिक बेठिक भन्ने मेरो त्यो औकातै छैन नि, छँदै छैन।
सौगात मल्ल र अब कुनै एउटा नयाँ हिरो तपाईँले रोज्नु पऱ्यो भने
आज सौगात मल्ल र दयाहाङ भन्नु न के भएर हो, अनि दुइटै राम्रो भनिहाल्छु त मैले।
दयाहाङलाई। हिरोनीहरूमा चाहिँ तपाईँलाई मनपर्ने क्या आजको दिनमा? तपाईँले धेरै मान्छेसँग अभिनय पनि गर्नुभयो, काम पनि गर्नुभयो नि, मनपर्ने हिरोनी आजको दिनमा ठ्याक्कै
अहिलेको हो हिरोनीहरूमा अहिले पछिल्लो समय म एकजना तोक्दिनँ, पछिल्लो समय आएका सबै नायिकाहरू 101 हुनुहुन्छ, कामप्रति इमान्दार सबै, स्वस्तिमा, वर्षाजी होइन लगायत सबैजना राम्रो हुनुहुन्छ नि अहिलेको।
को को भन्नु, नाम भन्नुहोस् न। जस्तो स्वस्तिमा र वर्षामा तपाईँले छान्नु पऱ्यो भने दुइटै राम्रो,
म छान्दिनँ, दुइटै राम्रो भन्छु। स्वस्तिमाजी भयो, अहिले आएका नयाँ बहिनीहरू पनि राम्रो हुनुहुन्छ, जस्तो नीतिजीसँग मैले फिल्म खेलेँ, साम्राज्ञीसँग खेलेँ, सबै राम्रो। अलि सुरक्षा पन्तजी पनि राम्रो हुन्छ, सबै राम्रो, सबै राम्रो, यो नराम्रो भन्ने काम छैन।
जिती नेपालको नजरमा सबै राम्रो।
यहाँ ल्याएर एउटा छोडे जितीको नजरमा यो भनेर थम्बेल हानेर
त्यसो भए तपाईँले छ नि गोपी हमाल र हर्क साम्पाङमध्ये को राम्रो ठ्याक्कै भन्नुहोस् ल।
कहाँ कहाँ धनगढी पुर्याएको फेरि,
धरानबाट धनगढी
धरानबाट धनगढी, वाह ध। हर्क साम्पाङको म एकदम फ्यान हो, म एकदमै आफ्नो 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 काममा हुनुहुन्छ हो। अहिले भन्न खोजेको नि हर्क साम्पाङजीलाई केही कुराको मतलब छ त? धरान कसरी राम्रो बनाउने, धरान कसरी विकास गर्ने, धरानमा पार्क कसरी बनाउने, धरानवासीलाई पानी कसरी खुवाउने, उहाँ टक्क एउटा मेयरमा हुनुहुन्छ क्या। गोपी हमाल दाई भन्छु म उहाँलाई, मैले एकचोटि अस्ति भेटेँ, कस्तो राम्रो बनाउनु भएको छ धनगढी, क्या खुसी लाग्यो दाई, बधाई हजुरलाई, एकदम धेरै धेरै खुसी लाग्यो देखेर। हुन त अझ पब्लिसिटी प्रचारको हिसाबले गोपी हमाल सर अझ पछाडि हुनुहुन्छ, उहाँले यति धेरै काम गर्नुभएको छ। उहाँ स्वास्थ्य बिग्रेर बाहिर पनि जानुभएको थियो, म त स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। दुवैजना उत्कृष्ट मेयर। अब यस्ता आउनुपर्छ अबको 84मा
युवा आउनु पर्यो होइन, देशलाई माया गर्ने मान्छे आउनु पर्यो, देश बनाउने मान्छे चाहियो।
आउनु पऱ्यो। अब बालेनजीको कोही भएन, बालेनजीहरूले अब यहाँ गरिरहनु भएको छ, उहाँहरू आउनु पऱ्यो। र अब युवा कस्तो भने पार्टीकै पनि युवा आउँदा हुन्छ नि त। अब हाम्रो पार्टी दल छ नि, काङ्ग्रेस एमालेको लगायतका पार्टी र माओवादीहरूले पनि अब
जस्तो काङ्ग्रेसको, एमालेको, माओवादीको, काङ्ग्रेसबाट को आउन सक्छ त्यस्तो मान्छे युवा?
आयो युवाहरू आउनु पऱ्यो होइन।
को को जस्तो
अब अहिले विश्वप्रकाश दाई आउनु पऱ्यो, गगनजीहरू आउनु पऱ्यो, प्रदीपजीहरू आउनु पऱ्यो, जोसमा भएका अलिक फुर्ती भएका, टक्क चाहिँ राति 3 घन्टा सुते पुग्ने होइन। अहिलेसम्म प्रेसरले नछोएको हो, तपाईँहरू जस्तो डाङडुङ हिँड्ने त्यस्तो मन्त्री प्रधानमन्त्री चाहियो क्या।
जस्तो म 3 घन्टा सुत्छु।
अब यहाँ पछाडि चाहिँ नि 3 जनाले औषधि बोकेर हिँड्ने, एउटा टाउ दुखे औषधि, एउटा पेट दुखे औषधि, एउटा उसको औषधि बोकेको छ, धरफर धरफर गर्दै 4 जनाले समात्दै लगेर कुर्सीमा राखेर हुन्छ।
अब एमालेमा पनि त युवा नेताहरू छन् नि होइन, जस्तो को आउने एमालेमा को आउनुपर्छ अहिले?
त्यो भने फेरि अनादर गर्न खोजे होइन, त्यो अनादर गर्नु खोजे होइन, उहाँलाई रेस्पेक्ट छ।
जस्तो
अब को अब एमालेमा नि अहिले छ नि त योगेश सरहरू अरू अरू सबै युवा नेताहरू हुनुहुन्छ नि त, जो जो युवा हुनुहुन्छ उहाँहरू आउँदा भइगयो।
योगेश भट्टराई आउनु पर्यो, रामकुमारी झाँक्री,
योगेश दिदीदेखि लिएर रामकुमारी झाँकी लगायतका छन् नि त युवाहरू जति पनि अहिले मैले नाम नले पनि त्यहाँ पनि त छ नि त चान्स नपाएका विद्यार्थी जीवनकालबाट।
महेश बर्तौला जस्तो युवा आउनु पर्यो। बरु युवा चाहियो क्या, काम गर्ने युवा चाहियो।
अनि हो युवा चाहियो छन् नि मान्छे। अनि उहाँहरूले चाहिँ मार्गनिर्देशन दिने, केटा हो राम्रो काम गर, ल आऊ आशीर्वाद छ, के गर्यौ भन्दा यसो यसो गऱ्यो भने बेलुका गएर ब्रिफिङ गऱ्यो भने त। अब यहाँ आफै युवा आफै कहिल्यै बुढो नहुने के हो यो,
विष्णु रिमाले आए पनि भयो प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार, युवा हुनुहुन्छ।
आयो भयो
नयाँ अनुहार चाहियो क्या, नयाँ फेस चाहियो। अब जनताले विश्वास गर्नु पर्यो।
पुरानाले छोडे पो आउनु, अब पुरानालाई भए पुगेको छैन।
माओवादीमा को आउने? वर्षमान पुन कि जनार्दन शर्मा तपाईँको विचारमा?
दुइटै राम्रो सबै आउनु पऱ्यो। उहाँ त आइसक्नु भएको छ नि, अब त्यो त उहाँलाई थाहा होला नि त को कसलाई ल्याउनुपर्छ को कसलाई उ गर्नुपर्छ होइन। अब पाए दुई चार पटक अझै आफै खानु पाए हुन्थ्यो भन्ने छन्, सबैलाई झुकेर बसेका छन्।
अब राप्रपा धवल शमशेर जवरा कि राजेन्द्र लिङ्गदेन,
दुइटै ए सबै मलाई त बन्न पर्ने मान्छे छैन यो संसारमा।
दुइटै तपाईँलाई मनपर्छ। देशको राजनीति जसरी अगाडि बढाएको छ त्यसमा तपाईँको असन्तुष्टि छ कि छैन?
मेरो केही असन्तुष्टि मात्रै छ, मेरो त्यस्तो उ छैन। राजनीति यस्तै हुन्छ, राजनीति हुन्छ। अब विकसित देशहरूमा अलिकति, सम्पन्न देशहरूमा अलिकति फरक हो, हाम्रो देशमा अलिकति गन्जागोल छ होइन, नमिलेको छ। अहिलेको यो सङ्घीयता अलि पाल्न गाह्रो भएको हो कि जस्तो मलाई लाग्छ। सङ्घीयतालाई पुनर्विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
7वटा प्रदेश खारेज गर्नुपर्छ भन्ने पक्षमा तपाईँ पुनर्विचार गर्नुपर्छ, दलहरू बिचमा एकता हुनुपर्छ, सहकार्य हुनुपर्छ।
यसमा सबै बसेर पुनर्विचार गर्नुपर्छ, बढी भयो, एकता हुनु पर्यो। मन्त्री स्वार्थका लागि मेरो पार्टीका मन्त्री बनाउनका लागि मन्त्री बनाउनु भएन क्या। एउटा मन्त्री बन्दा कति पैसा खर्च हुन्छ देशको, त्यो त विकासमा लगाउनु पर्यो। मन्त्री हुन पाउने अहिले त मन्त्री भर्ती केन्द्र, मैले त गायत्रा भनेको छु त, यो त मन्त्री भर्ती केन्द्र भइगयो नि यो।
होइन, देशमा त मन्त्री नै मन्त्री छ। हेर्नुहोस्, अब कुनै फेरि राम्रो काम गरेको मन्त्री आयो भनेर जनताले अहिलेसम्म भनेको छैन क्या, वा वा भनेर। काम गरेको, जनताको मन जितेको, जनताको बिचमा गएको होइन, जनतालाई समस्या पर्दा पुगेको।
होइन गरेछ, राम्रो गर्नेलाई सबैले आइ पनि गर्नुभएको छ होइन, राम्रो गर्नेलाई राम्रो पनि भनेको छ त्यो
जस्तो अस्ति तपाईँलाई थाहा छ, अब मधेस प्रदेशमा म गएँ, त्यहाँ खडेरी छ, पानी परेको छैन, किसान रोइरहेछन्, पिउने पानीको हाहाकार छ।
खडै
जितुजी कति पीडा छ।
अनि के गर्नु अब? अनि अब त्यहाँको जनताले जिताएर पठाउनु भएको प्रतिनिधिहरूले हाउसमा कुरा उठाउनु पर्यो, पानीको सोर्स खोज्नु पर्यो, पानीको विकल्पमा के गर्न सकिन्छ अब त्यहाँबाट आएन भने। अब आकाशबाट नपरेको पानीको लागि सिँचाइका कुराहरू होलान् होइन, त्यत्र सिँचाइ मन्त्रालय छन्, जलस्रोत मन्त्रालय छन्, त्यसले गर्ने चिज होइन त्यो त।
आज अब जहाँ जाँदै एउटा गीत गाउनुहोस् त, राम्रो गीत गाउनुहोस् होइन, एउटा गाइदिनुहोस्, किनभने तपाईँ हरेक कुरामा छ नि प्रतिभा भएको मान्छे हो क्या, तपाईँसँग क्षमता छ, ज्ञान छ, तपाईँसँग नलेज राख्नुहुन्छ, इन्फर्मेसन राख्नुहुन्छ।
मैले के गीत गाउनु र गीतै छैन। हो र भने त्यस्तो कहाँ हुनु, यस्तो ल्याएर हजुर पनि त्यस्तो नगरिदिनु। म कहाँ, म त्यस्तो केही पनि होइन, म एउटा सामान्य कलाकार हो, साधारण कलाकार हो, म आफ्नो कलाकारिता गरिरहेको छु, त्यही नै हो।
एउटा गीत गाउनुहोस् ल।
अब गीत ठ्याक्कै कुन गीत गाउनु त? कता हिँडेको बिजुली बालेर, हट भएर, पट भएर, ब्युटी भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हेरेको हेरै हामी। अब हाम्रो दुर्गेश थापा भाइ अहिले एकदमै राम्रो गरिरहनु भएको छ उहाँले पछिल्लो समय गीत सङ्गीतमा, अझ बाहिर टुरमा हुनुहुन्छ क्यारे, यस्तो राम्रो कर्म गर्नुभएको छ। म उहाँलाई सम्मानसहित यो गीत गाइदिएँ, त्यही हो अहिलेको।
तपाईँ राजनीतिमा चाहिँ नआउने।
किन आउनु, आउने कामै छैन नि, क्लियर हुनुपर्छ कि मान्छे। म चाहिँ अब चाहिँ कन्फ्युज छैन, नआउने किन आउनु, आफ्नो आफ्नो काम भगवान्ले कलाकार बनाइदिइसके। तपाईँले एउटा काम गरिरहनु भएको छ, मैले एउटा काम गरिरहेको छु, अब त्यहाँ गएर के गर्नु छ र, मैले सक्दिनँ क्या। एउटा कुरा चाहिँ म अन्त्यमा के भन्छु भने नि, त्यो फुटबल खेलाडी खेलिरहेको छ नि 11जना एउटा टिमबाट, त्यो एक्स्ट्रा खेलाडी हुन्छ नि, तिनलाई यस्तो लाग्छ कि त्यसले बल नहाने देखेर म हान्नु पाएँ, अनि त्यो कोचलाई भन्छ म जाउँ न, म हान्छु भन्छ क्या, एकदम यस्तो यस्तो गर्छ, अनि दौडेर जान्छ, ल नि त जा भनेर खेलाडी चेनफेन गरेर पठाउँछ, त्यो पनि त्यही दौडेरै आउँछ कि, त्यसले हान्न सक्दैन। त्यस कारणले खेल हेरेर भन्न सजिलो छ, तर गएर खेल्न गाह्रो छ। त्यस कारणले यो म गएर अरू गएर मैले गर्न सक्ने कुरा होइन। अब जो नेता भनिएका छन् अनुभव उहाँहरूसँग छ, तर उहाँहरू साँच्चेर गर्ने चाहिँ राजनीति हो। अब जान चाहने इच्छा भएकोले म चाहन्छु, म गर्छु देशको लागि भनेर जसरी अहिले स्वतन्त्र रूपमा आउनु भएको छ, त्यो जानुहुन्छ भने मेरो स्वागत छ, उहाँहरूलाई शुभकामना छ।
अब मेरो चाहिँ एउटा अभियान छ, भ्रष्टाचार विरोधी अभियान।
तपाईँको कस्तो राम्रो यो कुरा गरौँ न, ल के गर्नु पर्यो भन्नु, कहाँ जाउँ भोलि
देशमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, जोसुकै होस्, ठुलो नेता किन नहोस्, भ्रष्टाचारीलाई कारवाही गर्ने, कानुनी दायरामा ल्याउने, नछोड्ने एउटा अभियानमा म लागेको छु देशभरि नै।
एकदम लु त लु त लु त त्यो अभियान चलाउनुहोस् त, लाउनुहोस् नेताहरूको सबै यता त्यता सबैको
म यतिखेर गाउँघरमा पुगेको छु, म 753 सरकारमा जाने पक्षमा छु, स्थानीय सरकारमा। त्यहाँ गएर भ्रष्टाचार विरोधी अभियान सुरु गर्ने गाउँ गाउँबाट।
एकदमै त्यसको लागि हामी पनि छौँ।
जसले भ्रष्टाचार नगरेकालाई नहोस् फेरि होइन, इमान्दारीलाई सलाम, नमस्कार, एकदम सलाम इमान्दारीलाई, भ्रष्टाचारलाई खेद्ने, सही हो त्यो अभियान।
होइन, इमान्दारलाई राम्रोसँग सम्मान गर्ने तर भ्रष्टाचारीलाई खेद्ने, त्यो एउटा अभियान हो मेरो। अब देश बनाउने अभियान,
तर प्रमाणसहित जानु पर्यो होइन। लु त तपाईँले चाह्यो भने त सक्नुहुन्छ
निष्पक्ष र इमान्दारीका साथ काम गर्ने, पूर्वाग्रही नभइकन काम गर्ने।
इमान्दारीका साथ। यहाँ भ्रष्टाचार भयो भनेर भन्नुहोस्, यहीँबाट सुरु गर्नु न। ऊ यहाँ कान्तिपुरको भन्दा यतापट्टि यो बागमतीमा बन्दै गरेको पुल किन नबनिया, अनि ती त्यो उसमा के अरे टेकुमा चाहिँ बनेको पुलमा किन गाडी नहिँड्ने, हेर्नुहोस् न।
यो कुरा म एकदमै राष्ट्रिय बहसको विषय बनाउँछु।
अनि त्यो भ्रष्टाचार होइन, त्यसलाई कारवाही हुनु पर्दैन।
अब
त्यसरी त्यत्रो खर्च गरेर बनाएको पुल किन बनाउनु दिएको, अनि त्यसले राम्रो किन नबनाएको? सिम्पल कुरा छ नि त। त्यस्ता कति योजनाहरू छन् बनेका छैनन्। बुटोलको बाटो तपाईँले हिँडेर त्यत्रो देखाउनु, दर्शक हेर्नुहोस् भने होइन, हेर्नुहोस् त, होइन काम त भइरहेछ ल।
अहिलेसम्म अझै पनि पिच भएको छैन, पीडा क्या।
अनि अहिलेसम्म पनि त्यो दाउन्नेमा फेरि गइरहेछ, अब काम भएन त्यो त अब चाँडोभन्दा चाँडो गर्नु पऱ्यो नि त।
तर म सडकमा गइसकेपछि म सबै मुख्य मुख्य ठाउँमा पुगेँ, सडक जहाँ भत्किएको थियो, जहाँ पिच भएको थिएन, तर राज्यको दबाबमा चाहिँ पऱ्यो, बनाउनै पर्छ भन्ने चाहिँ राज्य दबाबमा चाहिँ पऱ्यो।
त्यो त मिडिया भने त मिडिया हो नि, मिडियाको पावर। अब तपाईँ गएर गरिसकेपछि त हरेक क्षेत्रमा
धेरै मान्छेले साथ पनि दियो, सरकारले पनि साथ दियो, धेरै ठाउँ सडक पिच पनि भएको छ, त्यसमा चाहिँ म गौरव गर्छु।
एकदम एकदम राम्रो। र आशा गरौँ अब यो बाटो पनि बन्ला चाँडै। हुन त अब फेरि भौगोलिक कारणले पनि अलिक गाह्रो छ हाम्रो, खन्दै गयो माथिबाट पहिरो आउँछ, ऊ हुन्छ, त्यही हो। अब बजेट सीमित छ, अनि फेरि अब प्रत्येक 2-4 किलो 2-4 किलोमिटरमा ठेकेदार चेन्ज हुँदो रहेछन्, एउटै ठेकेदार होइन। अब एउटालाई के कम्फर्टेबल छ पिच गर्लान्, अर्कोलाई बजेट नआएको होला, अर्कोको के समस्या होला, के होला, अब कोहीको रोकिने, कोहीको के हुने, टिप्पणी नहुने, फाइल अगाडि नबढ्ने, अब यी विविध कुरा छ।
Thank you so much जितुज्यू, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, आज के गफ गर्ने, धन्यवाद एकदम, Thank you हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार।